कि उहाँको चाहिँ ज्यान चाहियो, मृतक शरीर चाहियो, अनि चाहिँ रगतको टाटो देख्यो घरभित्र, गिदीको चोक्टा देख्यो, हातको कपालहरू चाहिँ यस्तो देख्यो, भित्ताभरि रगत देख्यो भनेर अनि जे पाए त्यही हालिदिने हो त। अस्ति एउटा मिडियाकर्मी साथीहरूले केसम्म गरेको थियो भने एउटा 3जना मलामीको चाहिँ दलित परिवारको भएर कोही पनि आएन भनेर कस्तो भ्रम फैलाइदिएको थियो क्या। लास्टमा उहाँहरू दलित परिवार होइन, दलित परिवार भए पनि जस्तो परिवार भए पनि मर्द पर्दा चाहिँ गाउँतिर सर सापट मर्दको मलामी जिन्दोको जन्ती चाहिँ गर्नुपर्छ। मलाई जहाँसम्म लाग्छ अहिले यो समाज कता पुगिरहेछ, के गर्दैछ यो समाज, के साँच्चीकै बिरामी भएर सिटामल खाएर सुतिरहेको हो कि यो समाज, न भ्यान्टिलेटरमा परिरहेको हो, यो म के बुझ्नै सकिरहेको छैन।
भनेपछि यो समाजको अवस्था देखेर तपाईँ अब कहिलेकाहीँ बाहिरै जाँदिनँ भन्नुभएको छ। अब के छ त, भक्तहरूलाई सेवा दिनलाई तपाईँले देशैभरिका विभिन्न ठाउँमा केन्द्र बनाएर सेवा दिने सोच हो गुरुको?
मेरो सोच यस्तै छ, मैले गरिरहेको छु। मेरो सेवा, मेरो काम, मेरो कार्यप्रति सबैजना खुसी हुनुहुन्छ या हुनुहुन्न, तैपनि मैले सकेको सेवा चाहिँ मैले दिइराखेको छु। काठमाडौँबाट पनि दिइरहेको छु, गाउँ गाउँ टोल टोलमा मेरो सेवाको हातहरू अगाडि बढ्नेछ।
अब हजुर त यति धेरै चर्चित हुनुहुन्छ कि तपाईँलाई जहाँ गयो जहाँ गयो तपाईँलाई सानो बच्चादेखि वृद्धसम्मले चिन्नुहुन्छ।
एकदम मलाई चाहिँ सबैभन्दा चाहिँ मलाई माया गर्ने भन्ने चाहिँ सानो सानो भाइ बहिनी बच्चा बच्चीले। म जहाँ बाटोमा हिँड्छु प्रकाश गुरु प्रकाश गुरु बिग फ्यान भनेर मलाई जब अङ्कामाल हाल्न आउँछन्, फोटो खिच्न आउँछन्, म आफैलाई गर्व लाग्छ कि मेरी आमाले मलाई जन्माइदियो र आज मलाई सबैले चिने। सायद मेरी आमाले नजन्माइदिए भए म त, मेरो आमाले चाहिँ कोखमा नलिदिए भए के हुन्थ्यो होला। अलि अलि ढिला जन्मिन पाएको भए नि हुन्थ्यो जस्तो, उमेर गइसक्यो क्या अरूभन्दा नि 35 वर्ष भयो होइन।
हजुर हजुर।
यतिखेर म चाहिँ 17-18 वर्षको लक्खा जवान हुनुपर्ने क्या, अनि मजा आउँथ्यो क्या जिन्दगी।
ए गुरु, अहिले त टिकटक खुलेको छ देशैभरि,
खोइ मेरोमा त थाहा छैन सर, मैले भिपिएनै चलाइरहेको छु, भिपिएनै चलाइरहेको छु।
हो र?
अब यो यस्तो छ क्या, सरकारहरू के छन् भने अब प्रचण्ड सरकारको पालामा बन्द गरिदिए, केपी सरकारको पालामा ल्याए। यहाँ चाहिँ के छन् भने यहाँ आफ्नो मानो आफै सोझाउनु छ क्या, मसला भत्काएको कुरा बनाउनु, अर्काले भत्काइदियो भने एउटाले बनाइ टोपाल्ने, एउटाले भत्काइ टोपाल्ने। यो वास्तविकमा टिकटक सिस्टमले बन्द भएको हो, नेपाल सरकारले बन्द गरे भने होइन। मलाई जहाँसम्म लाग्छ चाइनाले चाहिँ सिस्टमले बन्द गरिदिए जस्तो चाहिँ मलाई त्यो महसुस भएको छ। नेपाल सरकारले त चाहेर केही बन्द गर्नै सक्दैन नि, सबै रिमोट जति चाइना र इन्डियामा छ, अमेरिकामा छ, अनि उनीहरू नाटक गरेर हुन्छ हामीलाई जनतालाई भ्रमित बनाउने। रिमोटै सबै उता छ, यहाँ त खोपाको स्थापना देवताहरू हुन् सबै। ऊ लम्किन नि पाउँदैन, हम्किन नि पाउँदैन, कराउन नि पाउँदैन, चुपचाप लाएर बस्ने हो। अहिले त बोलिहाल्यो भने नि उहाँ कहाँ थुन जान्ने भट्टाभट्टी भन्ने सुनेको थिएँ मैले त। पत्रकार पनि लएर थुने रे, अनि तपाईँको चाहिँ त्यहाँ अभियन्ताहरू पनि लएर थुने रे। अनि यो राणा शासन हो त भने, यो राणा शासन हो त होइन। पहिला पहिला राणा शासन, राणाको पालामा नाक काट्थ्यो भने अहिले त यहाँ त टाउकै काट्न थालिसके। अनि पहिला पहिला राणाले त नाक काट्छ भन्थ्यो अरे होइन, बढी बढी हात काट्छ भन्थ्यो अरे, अहिले त यहाँ त टाउकै काटिदिने भइसक्यो, खुट्टै काटिदिने भइसक्यो। त्यही पनि जनतालाई खुसी छ क्या, सरकारले जे गर्यो त्यही रमाइलो छ यहाँ। तर वास्तविकमा राणाले नाक किन काट्दियो होला तपाईँलाई थाहा छ? गल्ती गरेपछि नाक काटिदिँदैन। यहाँ त बिना गल्ती पनि जेल बस्न परेको छ, बिना गल्ती पनि मान्छेलाई चाहिँ यहाँ जेल हालिदिएछ मान्छेको चाहिँ। अनि बिना गल्तीमा मान्छे मारिदिएछन्, गोली हानिदिएछन् यहाँ ठाउँको ठाउँ, अवकाल लाएर विभिन्न आरोप लाएर जेल हालिदिएछन्। यहाँ सबै अड्डा अदालतदेखिबाट सबै। यहाँ एउटा मान्छे समायो भने एउटा डिएसपीले एउटा फटा डाँका चोर समात्न पर्छ, 100जना नेताको फोन आउँछ त्यो डिएसपीको मोबाइलमा। अनि तपाईँहरूको हाम्रोको छैन, एउटा गरिबको छोराको छैन, तर यहाँ कुनै कुनै नेताको आसेपासेलाई समाएस् त त्यहाँ 200वटा फोन आएर कतिखेर छोड्ने हो उसलाई, त्यो कुर्ची बचाउने धाउ धाउ म छोड्दिनँ भन्यो भने कि रुकुम कि रोल्पा कि डोल्पा कि गढतिर लएर हालिदिएपछि निक्लिन नपाउनु रहेछ बिचरा। दिनभरि पुलिसको पनि गढ अस्तिको थाहा भयो, मेरो एउटा साथी गढतिर रहेछ। अनि के भयो भने त यहाँ त दाल भात खाने, अब तल पनि भने जस्तो आउँदैन, सुत्ने घर र घर, आन्दोलन हुँदाखेरि लौरो लिएर जाने, यस्तो राम्रो काम गर्ने जतिलाई गढतिर फालिदिएको छ नि। यहाँ पार्टीको मान्छेहरूलाई चाहिँ म के भन्छु भने पार्टी बन्नुहोस्, हामी जस्तो भत्किया पार्टी बन्नुहोस्, चुचे पार्टी बन्नुहोस्, होइन भैँसी पार्टी बन्नुहोस्, होइन। अब यो पार्टी भन्ने कुरा चाहिँ नबन्नुहोस्, बरु चुचे पार्टीमा आएर बन्नुहोस्। अहिले यहाँ रिपोर्ट चुचे पार्टीमा आएर गर्नुभएको छ तपाईँले, कहाँको मान्छे हो चुचे पार्टीमा आएर बस्यो, ऊ जोर पार्टीमा गएर गर्नुहोस्, होइन, ऊ भैँसी पार्टीतिर गर्नुहोस्। यस्ता यस्ता नाम छन् बरु त्यहाँ चर्चित ठाउँ छ। यो पार्टीको कुरा गरेर चाहिँ म भाटा मलाई चाहिँ त्यति पार्टीको गनगुन चाहिँ नगर्ने जस्तो लाग्यो मलाई चाहिँ।
हजुर गुरु, तपाईँ तनहुँमा वनझाक्री भेटियो भनेर चाहिँ एउटा भिडियो निकै भाइरल बनेको छ सामाजिक
वन झाँक्री भेटियो भन्दा पनि गुफा चाहिँ भेटियो भने हो मैले।
गुफा भेटियो, वनझाक्रीको गुफा भेटियो छ कि भनेर तपाईँहरू चाहिँ गुफा
वन झाँक्री चाहिँ भेट्दैन हेर्नुहोस्, होइन। अब वन झाँक्री भने अष्टचिरञ्जीवी ऊ कहिले मर्दै मर्दैन, ऊ एउटा यस्तो चिज हो कि भगवान् शिवले यस्तो वरदान दिएको छ कि ऊ कहिले नमर्ने भनेर, ऊ हावा भनेर हिँड्छ, पानी भनेर जे पनि बनेर हिँड्छ, किरा फट्याङ्ग्रा जे बनेर नि हिँड्छ, त्यो आफ्नो धर्मको कुरा हो। अब मैले दुलाभित्र चाहिँ बनझारी भेट्यो भनेर भनेको छैन, बनझारीको गुफा भेट्यो भने त्यो गुफा चाहिँ परम पुर्खादेखिबाट त्यो दमौलीको त्यहाँभित्र त को कोले देख्यो त्यो मलाई थाहा छैन, तर मलाई चाहिँ के लाग्यो भने त्यो बनझागरीको बुढीको चाहिँ हामीले चाहिँ याल्मो कि याल्मो हो, उहाँको चाहिँ स्थान भनेको चाहिँ त्यो भनौँ कि आमाले खुवाउँछ नि हामीलाई दुध, उहाँ चाहिँ काँधमा हालेर हिँड्नुहुन्छ अरे क्या, लखाट्ने बेलामा मान्छेलाई भेटिहाल्यो नि।
गुफा
बनझागरीको बुढीले चाहिँ खान्छ, बुढाले चाहिँ हुँदैन, यो फलानाको छोरा हाम्रो जस्तै यसलाई त छोडिदिन पर्छ भन्छ अरे क्या। त्यो कारणले गर्दा त्यो ढुङ्गा त्यस्तो प्रकारको बनाएर चाहिँ क्या दुईवटा यत्रो यत्रो, ओहो मुनाडी हेर्दा शिव पनि छन् बा, यो त यहाँ शक्तिपीठ रहेछ भनेर मैले भनिदिएको थिएँ। देश व्यापीमा पुगेछ। त्यहाँका मेयर साहबले पनि त्यो ढुङ्गालाई अब चाँडै नै त्यसमा चाहिँ पर्यटक क्षेत्र बनाएर दमौलीवासीले पनि त्यहाँनिर चाँडै नै नयाँ सोच नयाँ विचारले त्यहाँनिर आएको बजेट हालेर चाहिँ अब बनझारीको गुफा त्यहाँ दर्शन गराउन लान्छन् भन्ने मेरो पूर्ण विश्वास।
पूजा पनि भएको जस्तो लाग्थ्यो गुरु त्यहाँ ठुलो, के तपाईँहरूले झाँक्री लगेर पूजा गर्नुभएको कि?
हामीले पूजा गर्दा त्यहाँभित्र त अब बनझारी अहिले चाहिँ रहन्छन् त्यहाँ।
हजुर।
अहिले बनझारी भन्दा नि कुन चाहिँ कुन चाहिँले चाहिँ त्यो के के फोहोर फालेर राखिदिएर चाहिँ होइन, त्यो फोहोर बनझारी भएको छैन क्या, त्यो फोहोरमा बस्दैनन् उनी त। त्यहाँनिर चाहिँ के के रहेछ भने जुत्ता चप्पलहरू त्यो खोँचबाट तल हालिदिएर छन्, त्यो सबै टिपेर फालिदिउँ, सामानहरू केही केही छ त्यहाँभित्र खोज्यो भने।
ए भित्रै त जान सम्भव भएन होइन गुफा कति कति भित्र?
भित्रै गुफैभित्र त गए हाम्रा भाइहरू गए, भित्र चाहिँ एउटा तरबार आकारको चाहिँ शिला छ। तरबार भनेको यस्तो बाङ्गो बनेर त्यो ढुङ्गामै बनेको चाहिँ शिलाको चाहिँ तरबार छ।
ए हजुर हजुर। भनेपछि अब के छ तपाईँहरू अब पोखरा कहिले लाग्नुहुन्छ फेरि?
अब म एक दुई जेनमा पोखरा जान्छु। नमस्ते।
हेलो नमस्कार गुरु, नमस्कार हजुर, नमस्कार।
ओहो बस्नु।
तपाईँलाई खोज्दै म टाढाबाट आएको।
ए के त्यहाँ ढोकामा के भयो भने?
ढोकामा तपाईँको गार्डहरूले अलिकति मलाई तनाव दिइरहेको थियो। अब अनि फेरि मैले भन्थेँ गुरु, अब प्रकाश गुरु मेरो विशेष मान्छे हो, तपाईँहरू यहाँको दादा गर्ने होइन होइन, भित्रमा फोन गरेर के भनेको होइन जानुहोस् सर भनेर पठाइदिनु।
के भन्नु? वा ए त्यो भर्खरै त्यहाँ भनिरहेको थिएँ एकजना तपाईँको नाम लिएर आउँदै हुनुहुन्छ, तपाईँको शुभचिन्तक साथी भन्नुभएपछि अनि को हुनुहुन्छ पठाइदिनु भनेको थिएँ, केटाहरूले दायाँ बायाँ त गरेनन् नि।
हजुर ओके, होइन केही पनि गरेन। फेरि यस्तो हो नि त, मङ्गलसिंह प्रजा फेरि वान म्यान आर्मी हो होइन।
ओ my God.
म तपाईँको चाहिँ अब तपाईँलाई थाहा छ कि छैन, म चाहिँ पहिलादेखि नै सानो उमेरदेखि बन्दुक चलाएर आएको मान्छे, खासै फरक पर्दैन।
तपाईँ हानिदिनु नि।
म चाहिँ आज किन आएँ त भन्दाखेरि तपाईँलाई आज जसरी सामाजिक सञ्जालहरूमा अब तपाईँले अब कैयौँ बिरामीहरूलाई होइन, यो तपाईँको चाहिँ प्रकाश भुजेलकोमा गएपछि त्यहाँ चाहिँ ठिक हुन्छ भएर देशैभरिबाट आउनुहुन्छ, अनि आइसके पछाडि तपाईँले चाहिँ ठिक पार्नुहुन्छ उहाँलाई सोध्नुहुन्छ तपाईँले, मैले हेर्छु। पछि मैले तपाईँको चाहिँ यो बिरामीहरूलाई पनि मैले दुई चारजना मैले सोधेको छु होइन, उहाँले भन्नुहुन्छ कि अब मलाई एकदम तपाईँको चाहिँ यो लाखौँ खर्च गर्दा पनि मेरो यो ढाड दुखेको होइन, तपाईँको आँखा नदेख्ने कान नसुन्ने त्यस्तो हुन्थ्यो, तर मेरो निको भएन।
ए
तर यहाँ प्रकाश भुजेल गुरुका आएपछि मेरो सन्चो भयो भएर भनेको मैले पाएँ होइन। त्यो पाइसके पछाडि अनि अब तपाईँको चाहिँ अब यो अन्धविश्वास भन्छ कि फेरि यहाँ बुझ्नु भएन, झाँक्री धामी अन्य भन्छ नि त।
हो
तर मैले चाहिँ के भन्छु भन्दाखेरि हामी चाहिँ अब हुन त फेरि यहाँ अब भन्न मिल्छ कि मिल्दैन, अब कम्युनिस्ट धारको मान्छे हामी, यो देशमा आमूल परिवर्तन ल्याउन हिँडेको मान्छे, कम्युनिस्ट धारको मान्छे।
एकदम कम्युनिस्ट दाल
अब तपाईँलाई भन्नै पर्दाखेरि म चाहिँ प्रचण्डको विशेष मान्छे होइन, प्रचण्डको विशेष मान्छे, जसले आज होइन, जसले आज तपाईँ हामी सबैलाई स्वतन्त्र भएर जिउने आधार दियो हो, ती महान नेता प्रचण्डको चेला हो म, गणतन्त्रको पिता।
प्रचण्ड ल गणतन्त्र पिता।
तपाईँले एउटा बोल्नु भएको थियो नि बुढीमा होइन, उहाँले मारेको होइन नि त, भनेर तपाईँले बोल्नु भएको छ।
होइन होइन, प्रचण्डले मारे होइन, मार्न चाहिँ हजुरहरूले मार्नु भयो होला।
हो हो हो, नै हामीले मारेको होइन, हामीले नेपाली जनताका छोराछोरीले हामीलाई अधिकार दियो भनेर माग्दाखेरि तत्कालीन राज्य सत्ताले बन्दुकको गोली दियो, त्यसको बदलामा कि त मर कि त मार भएर नेपाली जनता छोराछोरी हिँड्यो होइन, लड्न तयार भयो।
ए
हो त्यसरी दोहोरो भिडन्तामा मरेको हो। तर ती जो मरे पनि ती महान शहीदहरूले गर्दाखेरि आज तपाईँलाई हामी स्वतन्त्र भयौँ, बोल्न पाएका छौँ, लेख्न पाएका छौँ।
बोल्न पाएका छौँ। तर यस्तो भयो, म एउटा कुरा काटिहालेँ।
ओके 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 गुरुजी, ओके,
तपाईँले यस्तरी लडेर ल्याएको ठाउँमा आज म केही कुरा सामाजिक सञ्जालमा हाल्दाखेरि कर्याप झ्याप हातगडी लाएर लाने कारण चाहिँ के हो त?
गजब छ। हो सही बोल्नुभयो। हेर्नुहोस् है, हेर्नुहोस् है, हेर्नुहोस् है, अब म तपाईँलाई आज भनिदिन्छु, किनकि अब म धेरै बोल्न त मन छैन।
यो कुरालाई चाहिँ पस्टाउनु पर्यो नि त। अँ अँ अँ
आज बालेन शाह काठमाडौँको मेयर, धरानको मेयर तपाईँको चाहिँ अब के अरे हर्क सामाङ राई, उनीहरूलाई पहिला कसरी के भन्थ्यो, प्रचण्डले के भनेको थियो, बालेन शाह, हर्क सामाङ, गोपी हमालहरू यो देशको हामीले माओवादीले लडेर ल्याइदिएको गणतान्त्रिक व्यवस्थाको फुलबारीमा फुलेको फुल हो, फुल्नुपर्छ।
अँ हजुर
कोही गुलाब फुल, कोही सयपत्री बनेर फुल, कोही तपाईँको विभिन्न किसिमको होइन रङ बनेर फुल, जनतालाई सुगन्धित भएर भन्छ नि प्रचण्डले। तर आज केपी ओलीले, अहिलेको प्रधानमन्त्रीले होइन तपाईँको त्यो राम्रो काम गर्दा गर्दा सरकार बङ्गलाङ राति 12 बजी ढालिदियो।
ए
सुन्नुहोस् है, ढालिदियो होइन, तपाईँले देख्नु भएको छ नि, किनकि कम राम्रो काम गरेको थियो, तर हो कि तपाईँलाई थाहा छ नि, तपाईँले बोल्नुहुन्छ कहिले लेख्नुहुन्छ।
हजुर हो नि, एकदम एकदम।
अनि आज हेर्नु नि, बोल्नै पाउँदैन। अस्ति गएर त्यहाँ एउटा कार्यक्रममा केपी ओली मुर्दाबाद, केपी चोर, देश चोर भन्दैछ, केटा त भन्छ नि त, हामीलाई त भन्छ, मलाई त भन्छ, कतिको गाली गर्छ, सहनु पऱ्यो नि त।
मङ्गल सिंह मर्दाबाद भन्छ। अँ
अनि त्यो झ्याप्पै लगेर थानामा जेलमा लगेर पुलिसलाई हान्नु लागेर भाडा होइन। अनि अब बिचरा त्यसलाई छोड्दा अब त्यही भएर अब केपी ओलीको दिन नजिक आउँछ, छोड्यो त्यो राजनीतिलाई छोडिदियो। मैले तपाईँलाई भन्नु खोजेको होइन, मैले विशेष तपाईँको कुरा गर्नु खोजेको आज तपाईँले जति मान्छेलाई सेवा गर्नुभएको छ हो, अब तपाईँले तपाईँको चाहिँ सेवा दिएर बिरामीलाई निको पारेर कसैले माया धर्मले दिन्छ भने हजार दिन्छ, लाख दिन्छ होइन, होइन बुझ्नुभयो?
अँ त्यो एउटा खाता ल्याउन पर्यो, जानुहोस् त भनिदिनुहोस्। अँ
तपाईँको चाहिँ हजार दिन्छ, लाख दिन्छ, यदि कसैसँग छ भने उसको बिरामी निको हुन्छ भने करोड दिँदा पनि कसैको टाउको दुखाउने विषय नै होइन क्या। मैले यसरी भनेको छु, मैले कहिले लेख्ने गएको छु, किनकि यो अन्धविश्वास हाम्रो हजुरबाबुदेखि मान्दै आउँथ्यो क्या, झाँक्री हुन्छ, बोक्सी हुन्छ, विभिन्न किसिमको हुन्छ भनेर त भनेकै छ त, भनेकै छ त बाबा। मैले अघि तपाईँले बन्दागिरी कुरा गर्दै हुनुहुन्थ्यो, मैले ठ्याक्कै आउँदा सुनेँ होइन, मेरो आमा बाबुले मलाई भन्थ्यो होइन, हामी साथीभाइको जङ्गलमा खेल्दा ए यहाँ त बन्दागिरी हुन्छ तपाईँले भने जस्तो गरेर ओ श्रीमतीले भेट्यो भने चाहिँ खान्छ अरे हामीलाई होइन, तर श्रीमतीले एउटा खाना दिने नै मैले सुनेको, मलाई ठ्याक्कै भन्नुभयो क्या, त्यो हुँदो रहेछ क्या होइन।
बन्जारी गुफा। अँ अँ
अब मान्छेलाई फेरि थाहा छैन यो मानव सृष्टि कसरी भएको, यो पृथ्वी कसरी निर्माण भएको, मानवहरूको इतिहास कहाँबाट आयो थाहा छैन नि। यहाँ त ए जात जातमा ए त तलको जात, म त माथिको धुरीभन्दा माथिको जात होइन, तर छेउको खानु हुन्न नि होइन, म त कहाँ, म त भगवान् भन्न नि होइन, तर तपाईँ शिवको भगवान् हुनुहुन्छ नि, त्योभन्दा माथि मान्छे यस्तो। त्यही भएर हेर्नुहोस् देश हो जिन्दगी
रिट लाग्छ जिन्दगी।
मङ्गलसिंहजी भनिदिनुहोस् ठ्याक्कै प्रकाश गुरुलाई तपाईँले कसरी चिन्नुहुन्छ?
हजुर। प्रकाश भुजेलज्यू, उहाँलाई म फेरि पनि एकपटक विशेष सम्मान गर्छु। मैले त्यहाँदेखि खाडा ल्याउनुहोस् भनेको छु, अहिले आउँदैछ हाम्रो साथीभाइहरू, उहाँलाई म सम्मान पनि गर्छु होइन। उहाँले छ नि अब कसैले कसैको रोग निको पारेर कसैले दिएको, कसैले आँखा लगाएर डाहा गर्ने होइन नि, किनकि उहाँले त यार मान्छेको जीवन त बचाइदियो त। अनि मलाई पनि तपाईँले छ नि, म कुनै दिन बिरामी भने आउँछु, मलाई तपाईँले मेरो जीवन बचाइदिनु भयो भने, मेरो रोग निको पारेर मसँग पैसा छ भने म तपाईँलाई 1 लाखको घडी दिन्छु। किन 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 टाउको दुख्यो मरेर?
ल म तपाईँलाई एउटा खाता लगाइदिन्छु आज विशेष, किनकि तपाईँ एउटा बडा वक्ता हुनुहुन्छ जोगै होइन, एउटा होइन मलाई त तपाईँको माया भए पुगिहाल्छ, म तपाईँलाई लगाइदिन्छु, किनभने तपाईँको मैले सामाजिक सञ्जालमा हेरिरहेको छु र तपाईँ मेरो फेसबुकमा साथी पनि हुनुहुन्थ्यो र आज तपाईँ अब मैले स्वागत त राम्रोसँग मन्दिरमा गर्न पाइनँ भने पनि आज यो ठ्याक्कै मिटिङ हलमा चाहिँ आउनुभयो, तपाईँ ठ्याक्कै एउटा अगाडि बढ्नुहोस्।
हजुर नै, हजुरलाई पनि लाउनु पर्ने एउटा मात्रै। हो ए हजुर हजुर ओके
तपाईँको गणतन्त्र पिता प्रचण्डज्यूलाई साथ दिनुहोला।
ओके हजुर
किन दिनुहोला भन्दाखेरि साँच्चीकै आज गणतन्त्र पिताले पनि यसो बुझिदिन पर्ने चाहिँ हिजो जहाँबाट चाहिँ त्यो सिट ल्याउनु भएको थियो त्यो सिट फेरि त्यहाँ बुझाइदिया भए के हुन्थ्यो कि जस्तो लाग्थ्यो मलाई। हिजो एउटा आज 600 जना पाल्न पर्यो नेता मन्त्री, आज एउटा राजा त्यहाँ टिक्रिक्क परेर बसेर बरु त्यहीँ लगेर राखिदिया भए उहाँ पनि बरु राष्ट्रपति बनेर टक्क बसिया भए कस्तो राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
हजुर
यसो सोच विचारले।
नै ठिक छ, ठिक छ। यो तपाईँको चाहिँ लोकतान्त्रिक व्यवस्था, गणतान्त्रिक व्यवस्था, तपाईँले आफ्नो मत राख्नु भएको छ, ठिक नै। फेरि तपाईँले फेरि अब नै साथी हो नै, त्यहाँ के छैन, एकदम ठिक छ, ठिक छ।
तपाईँ र म त साथी हो, राजनीतिक कुरामा मेरो मनमा लागेको कुरा चाहिँ ठ्याक्कै के भने त्यो सिट चाहिँ हिजो भनौँ न प्रचण्डजीले सर्लक्कै ल्याएर चाहिँ जनतालाई दिएको थियो नि त। जनतालाई दिँदा आज 4-5 जनालाई दिएको थियो, तर आज 600 जनाले भाग लगायो, आज 10,000 जनाले भाग लगाएको थियो।
भाग ल ल
अनि लगाइसकेपछि प्रचण्डज्यू अब लाई बिचरा अहिले दुईतर्फीबाट चारतर्फीबाट घेरेर एक्लो बनाएर मार्नै खोजे बिचरा।
चिन्तै छैन नै।
अब जिन्दगी धरा परिवार गुमाउनु भयो, बुढी गुमाउनु भयो, छोरा गुमाउनु भयो, आफ्नो इष्टमित्र गुमाउनु भयो, एक एक्लै अहिले बिचरा एउटा छोरी हुनुहुन्छ, ज्वाइँहरू हुनुहुन्छ, नाता नातिनी छ, बिचरा अहिले एक्लै पर्नु परेको छ नि त प्रचण्डज्यू।
म हजुरलाई भनिदिउँ एउटा कुरा।
बरु
मङ्गल सिंहजी, गुरु पनि पहिला माओवादीमा लागेको भने तपाईँलाई थाहा छ नि,
हजुर मलाई थाहा छ, अहिले पनि उहाँ माओवादी नै हो, अहिले नै उहाँ माओवादी नै हो। किनकि उहाँले अहिले तपाईँको जसरी एउटा भिडियो बोल्नु भएको छ, प्रचण्डले के अरे मारेको होइन नि, प्रचण्डले त जनतालाई मुक्ति दिनुको निम्ति होइन तपाईँको युद्ध लडेको प्रचण्डले भएर उहाँले बनाएको भिडियो मैले हालिदिएको थिएँ मेरोमा होइन, मैले हालिदिएको थिएँ।
म मालो ठ्याक्कै बोल्न पर्दा म एकदमै म माओवादीलाई माया किन गर्छु भन्दा हिजोको दिनमा सङ्घर्ष मलाई पनि थाहा छ। म त्यो गाउँ गाउँमा म छापा मारौँ, किन भन्नु भने बन्दुक बोकेरै हिँड्ने मान्छे हुँ म ढाँट्नु हुन्न।
हो हो हो
मेरा साथीहरू कतिजना गए, बन्दुक टाउकोमा खाएर मरे, कसलाई हानेर मरे। म लडाइँको मूल भेटमा 2-3 चोटि परेँ, तर म त बाँचेको मान्छे हुँ। त्यही पनि म प्रचण्डलाई किन गाली गर्दिनँ भने प्रचण्डले मार्न लगाएको होइन, अमूल परिवर्तन गर्छु भनेर आज प्रचण्डले गरेर आज एउटा गरिबको छोरो मेयर भएको छ, आज चाहिँ मन्त्री भएको छ, आज चाहिँ वडा अध्यक्ष भएको छ, तर त्यो कसैले हेरेनन्।
होइन, गुड, हजुर
तर प्रचण्डले नै खैरो खनेर अहिले बिचरा निक्लिने बाध्यता बनाए। म चाहिँ प्रचण्डज्यूलाई के भन्छु भने तपाईँले जहाँबाट ल्याएको थियो कुर्सी त्यहीँ लगेर बुझाइदिनुहोस्, तपाईँ पनि राजा भएर बस्नुहोस् न, होइन? किन तपाईँ पनि टाउको दुखाएर हिँड्नुहुन्छ? तर उहाँहरू जस्तो योद्धा, हामीहरू जस्तो चाहिँ उहाँको लागि धेरै युवाहरू साथ दिन तयार छन्।
एकदम गुड गुड।
मैले चाहिँ यति भन्नुपर्छ।
तपाईँ के भन्नुहुन्छ?
अनि मैले उहाँलाई भने नि, प्रकाश भुजेलज्यूको विषयमा अघि उहाँले गरेको कामको विषयमा मैले भन्दै थिएँ। उहाँले जस्तै तपाईँको चाहिँ एउटा के अरे मानव सेवा आश्रम के के होइन, तपाईँको चाहिँ प्रकाश मानव सेवा, त्यहाँ चाहिँ नि तपाईँको चाहिँ विभिन्न किसिमको रोगहरू होइन, दीर्घ रोगी भनौँ, कसैको आँखा देखेर कसैको कान सुन्दैन, कसैको के हुन्छ, कसैको पेटतिर के बिगार्छ, कसैको के हुन्छ, त्यो हुन्छ क्या, जसले जे पनि हुन्छ भने।
हजुर हजुर, प्रकाश मानव सेवा शासन
अब मैले त तपाईँको चाहिँ अब म मान्नु नमान्नु ठिक छ, तर म पनि मान्छु क्या, म पनि केही बेला आएन, म एउटा तपाईँको मेरो गाउँमा क्या तपाईँको चाहिँ अब झाँक्री हुन्छ क्या, तपाईँको चाहिँ धुप सकाएर गरेर फाल्ने, त्यो धुप चाहिँ ढकेर फाल्ने, मलाई चट हुन्छ फेरि। अब हुन्छ त के गर्नुहुन्छ, नै हुन्छ त के गर्नुहुन्छ भने क्या।
अनि
अनि अब अन्धविश्वास भन्नुहोस् कि विश्वास हुँदो रहेछ क्या।
हुन्छ।
अनि मैले भन्थेँ यहाँ तपाईँको चाहिँ ए यो ठग हो, यो चोर हो, यसो भन्छ नि, जसले भन्छ नि तपाईँलाई म भन्न चाहन्छु, तपाईँले सिधै भन्नुहोस् क्या, तपाईँलाई तेरो मैले के चोरेको छु, यहाँ सुन्नुहोस् न, तेरो ब्याङ्कमा आएर चोरिदिएँ कि मैले, तेरो घरमा आएर चोरेँ कि मैले, कहाँ आएर चोरेँ मैले, मैले त काम गरेको, मलाई के जनताले माया गरेर दिएको, मैले बिरामी निको बनाइदिएको होइन, मैले बल्ल त्यसै गरेको हो, मेरो परिश्रमको फल हो त्यो भयो भने तपाईँले भन्नु पऱ्यो। हामी बारम्बार भन्छु, त्यसैले राम्रो गरेर हाम्रो गरौँ भन्छु म चाहिँ। अब तपाईँले अघि पार्टीगत कुरा गर्नु पनि, पार्टीगत त हेर्नुहोस् यो देशमा सबैभन्दा आमूल परिवर्तन ल्याउने, देशलाई जनतालाई अधिकार दिने होइन, तपाईँको चाहिँ आज हेर्नुहोस् त सबै कुरा क्या। अब हेर्नु न यहाँ तपाईँको ठुल्ठुलो ए तपाईँको चाहिँ अब पूर्व उप प्रधानमन्त्री गृहमन्त्रीहरू सारा जेलमा कसले हाल्यो, प्रचण्डले, माओवादीले हालिदिएको, हामी हाल्छौँ हाल्छौँ अहिले हाल्छौँ। हेर्नु न, अब दसैँ तिहार बजे सरकार कहाँ पुग्छ ठेगान छैन, ठेगान छैन नि यार, के गर्दा तिमीहरू ढाल्नु हुने, हामी ढाल्नु ढालिदिन्छौँ, जे पनि हुन्छ क्या। र भन्दा युद्धसँग लडिरहेको बन्दुकसँग खेलिरहेको मान्छेको न्यु खेलेर बस्ने हो, होइन नि त, तिमीहरू त उखान हान्दै आएको र होइन नि त यार, हामी त लडिरहेको भने सिक्दैन यार।
हो
टाउको मूल्य तोदासँग झुकिने पर्दैन अनि यस्तो झारझुसँग झुक्छ त झुक्दैन। त्यसैले तपाईँ हामी साथ दिनुपर्छ, तपाईँलाई हामी साथ दिन्छौँ, हामी हिन्दू मान्छौँ। त तपाईँले भन्नुहुन्छ नि कहिले तपाईँ हिन्दूवादी हुनुहुन्छ नि, हो म एकदम मान्छु हिन्दू मान्छु, तर म फेरि एउटै मात्र मान्दिनँ, म क्रिस्चियनलाई सम्मान गर्छु, बौद्ध धर्मलाई सम्मान गर्छु, मुस्लिम सम्मान गर्छु, किनकि मलाई यही धर्म चाहिन्छ भन्ने छैन, छैन मलाई छैन।
हो हो, एकदम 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 सही कुरा गर्नुभयो।
हो हो
फेरि पनि आदमीलाई उहाँले भन्नुभयो हिन्दू मान्छु, क्रिस्चियन मान्छु, सबै धर्मलाई एउटै सम्मान हुनु।
हो सम्मान मान्छु म,
हामीले कुनै धर्मलाई भनौँ न त फलाना धर्म त ढिस्काना धर्म भन्न पाइँदैन। म पनि धर्मको एउटा कुरा गरेर ल्याइसकेपछि म सनातन हिन्दू धर्म भएपछि मैले बौद्ध धर्म, बुद्ध धर्मदेखिबाट ल्याएर क्रिस्चियन धर्म सबैलाई एक सम्मानले हेर्नुपर्छ।
भन्न पाइँदैन।
हामीले कसैलाई नराम्रो भन्नुहुन्न। हामी त एउटा साझा फुलबारीभित्र बसेर रमाउन पर्छ होइन।
एकदम एकदम त्यही त,
एउटै माला नेपाली भन्ने एउटा गीतै छ त, हामी त्यो मान्छे हौँ। तर मलाई जहाँसम्म लाग्छ उहाँले बोलेको चाहिँ एकदम कडा क्या, एकदमै कडा छ।
एकदम
तपाईँले बोलेको म प्रत्येक कहिलेकाहीँ हेर्छु जब ओ हो हो मान्छे त बवाल बोल्नु हुँदो रहेछ। मलाई जहाँसम्म लाग्छ यो कुरा यदि प्रचण्डज्यूले यदि तपाईँलाई विषयमा यदि बुझ्नुभएको छ भने आज यतिसम्म कुरा गर्ने मान्छेलाई प्रचण्डज्यूले काम कार्यदेखिबाट ल्याएर उहाँले अगाडि पछाडि लिएर हिँड्नुहुन्थ्यो भने तपाईँले न प्रचण्डले तपाईँलाई एक रुपियाँ दिएको छ, न खुवाइदिएको छ, न भनौँ भने ल हेर्नुहोस् तपाईँ उहाँको हामी यसरी मूल्याङ्कन गरौँ कि उहाँले लगाएको ड्रेसमा मूल्याङ्कन गरौँ होइन, उहाँले लगाएको पोइन्टमा मूल्याङ्कन गरौँ बिचरा है।
होइन छैन,
उहाँले प्रचण्डको किन यसले कुरा यस्तरी गर्यो होला, उहाँले योगदान गरेको थियो र आज गर्नु भएको छ। आज प्रचण्डले यदि दिएको भए उहाँलाई होइन केही गरिदिएको भए महँगो महँगो लुगा गाडी चढेर हुन्थ्यो, अहिले पठाउ चढेर आउनु भएको छ।
होइन अब
मलाई जहाँसम्म लाग्छ तपाईँहरू जस्तो जहिले पनि पछाडि पर्नु कारण चाहिँ जहिले पनि पछाडि नबोलेरै रहेछ। पक्कै नै प्रचण्डज्यूले यो कुरा सुन्नुहुन्छ।
नै सुन्नु भएको छ, हेर्नु भएको छ, मसँग पटक पटक भेट्नु भएको छ, प्रधानमन्त्री हुँदा नहुँदाखेरि पनि भेटेको छ। मलाई भन्नुभएको छ कि उहाँले तिमी मेरो छोरा भन्दा नि अझै त्यो छोरा जस्तो लाग्छ, तिमी सानो उमेरदेखि बन्दुक बोकेर हिँड्यौ, मैले युद्ध लड्ने साहस गर्दाखेरि तिमीलाई म विशेष सम्मान गरिरहेको, तिमी मेरो नजरमा छौ, तिमीलाई हेरिरहेको छु, तिमीलाई अब उचित 84मा तिमी कहाँ कहाँबाट के के गर्ने, म 84मा चाहिँ तपाईँलाई भन्नै पर्दाखेरि अब तपाईँले साथ दिनुपर्छ, कुनै पार्टी कुनै धर्म केही नयाँ नयाँ गर्न, अब उस्तै पऱ्यो म पार्टीबाट उठ्छु नत्र स्वतन्त्र उठ्न सक्दिन्छु, जे पनि हुनसक्छ होइन, किनकि हो बुझ्नुभयो नि, म 84मा म उठ्दैछु देशभरि, म जुनसुकै क्षेत्रबाट जहाँसुकै हुन्छ त्यो मेरो जिल्ला होला कहीँ काठमाडौँ होला होइन, म जहाँ पनि उठ्दैछु, त्यतिखेर सबैले साथ दिनुपर्छ र राम्रो काम गर्नलाई सबैले साथ दिउँ।
चुनाव उठ्दै हुनुहुन्छ 84मा।
उहाँले मान्छेलाई बिरामी, म बिरामी भएँ, मलाई दुख्यो, ढाड दुख्यो, खुट्टा भाँच्यो, आँखा देखेन, कान सुनेन भन्दै आउँछ, उहाँले उपचार गरेर ठिक पारिदिन्छ, उहाँले माया गरेर केही तपाईँको चाहिँ होइन भेटी केही पैसा दिनुहुन्छ अनि ए यो ठग्यो, त्यो यस्तो यो मान्छेको यो सोच क्या हो।
प्रकाश गुरुको विरोधीहरूलाई देखेर के भन्नुहुन्छ त्यसो भने तपाईँले उहाँको खुट्टा तान्नेहरूलाई?
त्यो खुट्टा तान्ने काम नगर, अर्काको खुट्टा तान्दाखेरि तिमी आफै, तिम्रो आफ्नै खुट्टा मान्छे काट्दैला भने एकछिन अर्कालाई एउटा औँला देखाउँदाखेरि आफूतिर तिनवटा चारवटा औँला फर्केको हुन्छ भने बुझ्नुपर्छ एक होइन। अब उहाँलाई चाहिँ नि मैले त्यो अब उहाँ हिन्दूवादी हो, म कुनै वादी होइन क्या, यसो बुझ्नुहोस्, म सबै वादी हो, सबै मान्छु कि म धर्म होइन सम्मान मान्छु, तर मैले भन्न खोजेको बिचरा उहाँले चाहिँ काम गरेर होइन तपाईँको चाहिँ अब पुरै तपाईँको आफ्नो तन्त्र मन्त्र पुरै निकालेर मान्छेको रोग निको पारेर अनि उनीहरूले माया माया गरेर दिएको लाख दियो कि करोड दियो कि तिमीलाई के को टाउको दुख्नु भने क्या, त्यो दुख्ने विषय होइन नि त्यो। अरे यार मैले अहिलेसम्म ल प्रकाश भुजेलजीको मैले एक कप चिया पनि खाँदैन क्या, खानु पनि छैन मलाई।
छैन।
अघि उहाँले भन्नु नि प्रचण्डजीले के छैन म खाँदैन, म देश र जनताको निम्ति यस्तै सशक्ति बोल्ने हो, लड्ने हिँड्ने हो, बरु यसको विषयमा के यसले कति चितेको भएर हान्न आउँछ भने अब फेरि त्यतिकै नआऊ, 10-15 जना बोकेर आऊ, 8-10 वटा के गनहरू बोकेर आऊ, सिङ्गल आयो तिम्रो क्याचा किची पारिन्छ हामी होइन, ठोक्का कुरा हो।
हो
हामीसँग यहाँ हेर्नु न, मसँग आएको त्यहाँ हेर्नु त ज्यान न ज्यान मसँग साथीको है, पानी क्याचै पारिन्छ होइन, 5 नम्बर के हेर्नु त्यहाँ मेरो मसँग साथी आउँदैन नि त, हाइट हेर्नु सब कुरा हेर्नु, म त त्यति नै हिँड्छु, के थाहा म प्रकाश भुजेल कहाँ आउँदैन, के थाहा मलाई यस्तो मिलाएर अब भेट्न आऊ भए त गरेर यहीँ हान्ने कि हामीलाई अरू हुन्छ नि, हो कि होइन?
हो,
हो
तपाईँ एकदमै
मङ्गलजीजी, अब अहिले त बोल्दा नि अलि विचार पुऱ्याउनु पर्यो। ओलीको सरकार छ हेर्नुहोस् है, अहिले त पत्रकार प्रश्न सोध्ने सरकार विरुद्धमा लेख्ने पत्रकार पनि समातिएका छन्।
छोडिदिनुहोस्। त्यस्ता औली भोलि कहाँ कहाँ झोली हुन्छ ठेगान छैन, कहाँ कहाँ खोली पुग्छ ठेगान छैन।
अभियन्ता।
सुनिस् अरे यार राणा फालिदिएको साथीमा उहाँलाई भन्दै हुनुहुन्थ्यो, भन्दै हुनुहुन्थ्यो कि कोलाहरू बुझ भनेको, तर मैले भन्नु खोजेको राणा फालिदिएको नेपाल जनता होइन, तपाईँको पञ्चायत व्यवस्था फालिदिएको नेपाल जनता, राजतन्त्र ढालिदिएको नेपाल जनता, अझ तपाईँको 10 वर्ष युद्ध लडेर तपाईँको आमूल परिवर्तन ल्याइदिएको माओवादीलाई नेपाल जनतालाई ख्याङ गर्ने होइन, फेरि ओली खोलीतिर झोली बोकेर जानु पर्ला। कुरा भने किन छ देख्दा के न के गरेको न के गरेको, दुई चारजना मान्छे काटेर झापामा मारे, 10 वर्ष युद्ध लडेकै हो यार होइन। तपाईँले भन्नुपर्छ, हजुर भन्नुपर्छ, तपाईँ धागेहरू लामाहरू होइन, तपाईँको हिन्दूवादीहरू अति विख्यात तपाईँको चाहिँ के अरे क्रिस्चियनहरू मुस्लिमहरू सबैले भन्नुपर्छ क्या। आज तपाईँको हरेक धर्मलाई माओवादी आएपछि सम्मान मानेको क्या, बुझ्नु भएन त। हुन त पहिला पनि हिन्दू राष्ट्र थिएन यो, अहिले फेरि त तपाईँहरूको के अरे हिन्दूवादीहरूले के हिन्दू राष्ट्र चाहियो भनेर भन्छ होइन, भन्छ नि, तर पहिला पनि थिएन नि हिन्दू राष्ट्र, थिएन नि, थिएन क्या। अब यहाँ त तपाईँको चाहिँ अहिले छ नि धर्म निरपेक्षता भनेको उहाँको हिन्दू धर्म पनि ठिक छ, यहाँको उ छ, यहाँ उहाँले के अरे मन्दिर बनाउने, तपाईँको चाहिँ बौद्धहरूले यहाँ के अरे गुम्बा बनाउने, यता क्रिस्चियनले तपाईँको अर्को चर्च बनाउने, ठक्कलाई यताबाट ओम भन्ने, यताबाट मेरो प्रश्न हो नि। अनि अब मैले भनेको मैले तपाईँलाई भन्नु खोजेँ, तर हिन्दूवादीले फेरि तपाईँको राज्य नै हिन्दू राज्य त्यो चाहिँ सम्भव छैन है, मैले भन्नु खोजेँ क्या।
ल्याउनु पर्यो नि त।
मैले भन्छु क्या, राख्न पाएँ क्या, आफ्नो कुरा राख्न पाएँ नि त होइन।
होइन, यस्तो हो, हामी हिन्दू, हाम्रो देशमा हिन्दू राज्य स्थापना भयो भने के हुन्छ भने सबैलाई हामीले चाहिँ एउटा अभिभावक भएर अरूलाई संरक्षण गर्न सक्छौँ नि हामी। अहिले चाहिँ बाउ आमा नभएको चिलबिल्ले क्या यहाँ अहिले कसरी चिलबिल्ले भने तपाईँको
अहिले पनि सक्यो होइन, अहिले पनि मैले भन्नु खोजेको गुरुजीलाई मैले भन्नु खोजेको, मैले गुरुजीलाई भन्नु खोजेको अहिले पनि तपाईँहरूको हिन्दूले अभिभावक बन्नुहोस्, बन्नुहोस् कहाँ। अनि त्यो त तपाईँलाई अभिभावक बन्नुको निम्ति राज्य नै चाहिन्छ भने त्यो त गलत हो नि। तपाईँहरू भोलि गएर के अरे क्रिस्चियनले, बौद्धिस्टहरूले, इस्लामहरूले होइन सबैले हामीलाई पनि यो राज्य चाहियो भन्दै आन्दोलन गरेर के हो? तपाईँले के भिड्नुहुन्छ, लड्नुहुन्छ, कारवाही गर्नुहुन्छ?
होइन, अहिले यस्तो भएको छ, अहिले क्रिस्चियन पनि आइसक्नु भएको छ, मुस्लिम पनि आइसक्नु भएको छ।
हो त्यो हो।
अहिले नेपालमा चाहिँ के भने पशुपतिनाथ जस्तो शक्तिपीठ देउता, स्वयम्भूनाथ, बौद्धनाथ होइन, तपाईँको चाहिँ पाथिभरा, कालिन्चोक, भगवती, यो हाम्रो देशमा यस्तो शक्तिपीठ देउता भएको कारणले गर्दा हिन्दू राज्य कायम गरौँ, ओमको झन्डा ठडाउँ, नेपाली झन्डा ठडाउँ भन्ने विचार क्या, पार्टीको झन्डा किन ठडाउनु त?
तपाईँको विचार ठिक हो, तपाईँले हिन्दू हुनुहुन्छ मजाले बोक्नु, मलाई पनि कहिले कार्यक्रममा म पनि आउँछु, त्यसै मलाई म पनि त्यहाँ तपाईँकोमा आउँदैन नि, मलाई क्रिस्चियन बोलाउँदा त्यहाँ पनि जान्छु म, मलाई के अरे बौद्धहरूले बोलाउँदा म त्यहाँ पनि जान्छु, किन नजाने म त सबैलाई सम्मान मान्ने मान्छे।
हो हो हो,
अनि मैले भन्नु खोजेको हाम्रो प्रकाश गुरुजीले अघि भन्नुभयो नि तपाईँको प्रचण्डले मलाई एक रुपियाँ दिएको छैन, दिनु नि पर्दैन, उहाँको मैले यसमा चिया पनि खाँदैन, खाँदैन खान्न, तर सत्यको पक्षमा होइन तपाईँको चाहिँ एउटा धुरी खामा भएर धुरी खामा भएर बुझ्नुहुन्छ, ठिङरिङ उभिन्छ मङ्गल मोर्चा, केही न केही मरेर बाँच्ने मान्छे हेर्ने हो, अहिलेसम्म दुई तिनवटा त प्वाल छ शरीरमा, गोली खाएका बाँच्ने मान्छे क्या।
स्याबास। तपाईँको
अरे यार हामीलाई के को मतलब, अहिले म 39 वर्ष भयो, तपाईँ मभन्दा कति चाहिँ भाइ नै होला सायद, त्यही त म धेरै भइसकेको तर मान्छे पत्याउँदैन मलाई, कहीँ गएर बोल्यो नि अस्ति तपाईँको एउटा पुलिस चौकीमा क्या ऐ फुच्चे भन्दा एउटा पुलिसले क्या होइन, नै यो अब फेरि यिनीहरू बोल्दाखेरि त्यस्तै हो होइन, यिनीहरू मान्छे पनि चिन्दैन, भोलि पर्सि मलाई नै स्याउट हान्नुपर्ने दिन आउँदैछ, आउँदैछ नि यहाँ।
म त बाहिर छ तपाईँभन्दा। हो,
म यहाँ म क्षमता डाइनामिक क्षमता भएको मान्छे हो, डाइनामिक नेता प्रचण्डको चेला मङ्गलसिंह डाइनामिक क्षमता भएकै मान्छे हो क्या। मा कसम यार, म 1 क्लासदेखि 9 क्लाससम्म मात्रै पढेको छु, फर्स्ट क्लासको टप भयो, 1 2 3 4 5 6 7 8 9सम्मको फर्स्ट भयो म। मैले बाबा गरेको थिएँ, मलाई कपी कलम जिन्दगी किन सकेन, तर मलाई पुरस्कार पाउँथ्यो डाङ मलाई मङ्गलसिंह प्रसाद मलाई फर्स्ट हुनुभएको छ भन्दै मलाई त्यस्तो वाला मान्छे मसँग क्षमता बहुत थियो क्या। आज म संसार, म थोरै पढेको मान्छे हो तर संसार बुझ्छु म होइन। यस सानो कुरामा ए यसले ठग्यो, यसले यो यसले के पाप गर्यो, यो चोर भनेर पर्दैन म त्यस्तो त्यो मान्छेको सङ्कट सोच म कहिले भन्दैन, किनकि म धेरै ठुलो शिक्षा यात्रा भएको मान्छे हो।
स्टार त बबाल बबाल हान्नुहुन्छ त, स्टार त बबाल बबाल लेखेको हुन्छ तपाईँले, किन देखि रिस उठ्छ अरू पार्टी चाहिँ तपाईँले?
हान्छु नि मैले हो नै अरू पार्टी भन्दा नि मैले भनेन केपी ओली र काङ्ग्रेस एमाले गरेर सरकार छ नि, ल भट्टाबाट अहिले जति नै आछ काण्ड गिरिबन्धु टी सर्ट खाएको को कोले हो, हाल हाल मा कसम मैले स्यालोट छ तिमीलाई भनेर टोकिदिन्छु।
हो,
अरे यार प्रचण्डले आफ्नै के अरे पार्टीको उपाध्यक्ष छैन कृष्ण मरा हालिदियो जेलमा, ल हालेर यार हेर्नुहोस् न यार, अरे यार यार हाल्छ क्या माओवादीलाई केही न केही, अझ उल्टै हामीलाई यो त आतङ्ककारी तेरीमा फटाउ आतङ्ककारी आतङ्क मचाउने नि भनेर हाम्रो त आतङ्क हो नि त।
हालिदियो हाल हो।
तिमीलाई जे गरे पनि भन्दैन, बत्ती उजालो दिएको कसले दिएको, कुलमान घिसिङ, कुलमान घिसिङ माओवादी हो त, के के छ त?
हो,
नै कुलमान घिसिङ माओवादी हो त नि, नै अचम्म गर्ने कि यिनीहरू त जे কথা नहुने।
सकिनँ
अरे यार म एउटा कुरा भन्दै, आज जुन समुदाय महिला छ नि महिला, आज हरेक वडामा दुईवटा महिला एउटा पार्टीले उठाउनुपर्छ, एउटा दलितबाट एउटा ठुलाबाट, त्यो व्यवस्था ल्याएको माओवादीले हो, बुझ्दैन। आज तपाईँको दलितहरू तपाईँको चाहिँ होइन केन्द्रसम्म पुरै के वडादेखि केन्द्रसम्म पुऱ्याइदिएको माओवादी बुझ्दैन नै बुझ्दैन।
बोल्नै जान्दैनन् अनि के भन्नु,
अरू अरू मैले मेरो जातलाई भन्छु कि म जात, अब यहाँ त किनकि जात छुट्याएको छ नि त, मेरै जाति पनि लाटो थियो क्या, लाटो गनाङ्खा अब थोरै जनसमुदाय होइन सबैको हेपे, अझ कहाँ पुग्यो मेरो जातको मान्छेहरू काङ्ग्रेसमा जिन्दाबाद भन्ने हिँड्ने उनीहरू अचम्म छ नि त। तर फेरि यस्तो किन भन्ने म, किनकि रोजगारै छैन, खान परेको हो, अब कहीँ छैन, डिग्री पास गरेर पनि जागिर पाउने छैन, अनि त्यही झोले भने खाने बाटो ठोक्का गरेर भन्नुहुन्छ म, नत्र फेरि उनीहरूले भन्छ काङ्ग्रेसमा भएको सोध्नु अहिले महिलाहरू सोध्नु होइन यो अधिकार ल्याएको उसले नै हो माओवादीले भन्छ त भन्छ भने त्यहाँ भएको महिलालाई सोध्नुहोस्, दलितलाई सोध्नु, जनता सोध्नु हो नै भन्छ क्या।
कहाँ
तर फेरि पछि केही पऱ्यो भने ए के केपी बा जिन्दाबाद भन्दै तिनीहरू त्यस्तो हो क्या, किनकि नुनको सोझो उडाइदियो।
जो व्यवस्था ल्याउनेलाई चाहिँ उडाइदियो। अहिले प्रचण्ड बा बिचरा थला परे र बस्नु भएको छ, आउनुहुन्छ।
चिन्तै नगर्नुहोस्, ढुक्क छ। अनि नआए के हुन्छ त तिमीलाई हामी अनि किन सोचेको होला अब त माओवादी सिद्धो 52 सालमा तिमीलाई सिद्धाउनु खोज्यो होइन, हामीलाई त मागै सिद्धाउनु भन्ने
अब तपाईँहरू पहिला नै दुई तिहाई सरकार त हाम्रो नेपाली अब भनौँ न नेकपा माओवादीको दुई तिहाईको सरकार आएको जस्तो लाग्थ्यो एक ताका त कति
दुई तिहाई थिएन, छैन। यही चाहिँ मान्छेको बुझेन गलत छ।
हो,
नेपालको इतिहासमा पहिलोपटक नेकपा माओवादी केन्द्रले 52 सालभन्दा अगाडि हामीलाई यो माग ल्याऊ, यो जनता माग यो देऊ भएर नै सुन्नुहोस् है, 40 बुँदे माग राखेको थियो।
जनताले त जिताएर पठाएको नि।
अनि उनीहरूले दिँदैन तिमीलाई, तिमीले के माग्यो अरे भनेर त्यतिखेर प्रधानमन्त्री को यही को 5 चोटि 6 चोटि प्रधानमन्त्री भएको थियो नि हो शेरबहादुर देउवा, मैले नाम अर्कै भन्छु फेरि तिनीहरूलाई, किनकि तर म भन्दिनँ अहिले होइन, शेरबहादुर देउवै थियो क्या 52 सालमा प्रधानमन्त्री। अनि भन्दै बोले उसको बोली त्यस्तो थियो, म दिँदैन के भएको शेरबहादुर देउवाले। अनि ए भनेर 10 वर्ष युद्ध लडेर पूर्व हान्ने पश्चिम हान्ने चारतिर हान्ने, अनि जो जो मरे पनि पुलिस मरे नि सेना मरे नि माओवादीको सेना मरे नि जो सर्वसाधारण मरे जो मरे नि, तर हामी उनीहरूलाई सम्मान गर्छौँ, किनकि उनीहरूले यार आफ्नो जीवन परिवर्तन होइन फालेर आज तपाईँ र मलाई स्वतन्त्र दियो होइन। अनि 64 सालमा संविधान सभाको चुनाव भएको है सर, अघि तपाईँलाई भन्नु नि 64 सालमा नेपालको इतिहासमै पहिलो पटक संविधान सभाको चुनाव भएको त्यो माओवादीको माग बमोजिम इतिहासमा पहिलोचोटि है, हो इतिहासमा पहिलोचोटि है।
40 बुँदेमा
अनि मान्छे 64मा हालेको छ भोट हालेको होइन नि, एकल बहुमत थिएन माओवादीको, कि त काङ्ग्रेससँग मिल्नु पर्थ्यो कि त एमालेसँग मिल्नु पर्थ्यो होइन, एकल बहुमत थिएन क्या। अनि त्यसपछि गएर पुग्दै पुग्दै लास्टमा हेर्नु त त्यहाँ सेनापति रुकमाङ कटलालको विषयमा होइन राजीनामा दिनु पऱ्यो, एउटा त अब कार्यकारी अधिकार भएको प्रधानमन्त्रीले निर्णय गरेको एउटा सेनापतिले मान्दैन, मान्दैन भनेपछि के गर्नु त, एउटा सेनापतिले मान्दैन म किन बस्नु पऱ्यो भनेर फेरि बाहिर पनि त्यस्तै त्यो उसले इमान्दारीपूर्वक होइन म यहाँ यो कुर्सीमा बस्न ठिक छैन भनेर पहिला सोचरमा राजीनामा दियो होइन। अनि त्यसपछि गएर विभिन्न किसिम हुन्छ नि त, हो यस्तै गरेर एकल बहुमत तपाईँले भने त कहिले आएको छैन, यो जनतामा भ्रम छ आएको छ काङ्ग्रेसमा होइन, कहिले आएको छैन क्या माओवादी एकल बहुमत। अहिले तपाईँको हेर्नु त 32 सिट हुँदाखेरि डाङ डाङ ठुला ठुला फाइल खोजेर
कत्रा कत्राले समाएर हालिदियो है, आफ्नै पार्टीकोलाई नि हालिदियो नि।
हालिदियो नि, हाल्दैन छोड्छ त। अरू त अरू तपाईँको चाहिँ उपराष्ट्रपति के अरे तपाईँको चाहिँ नन्दकिशोर पुनको छोरा दिपेश पुन, त्यसलाई पनि हालिदियो, मैले हालिदिएँ भने म मङ्गल हालेको भने मङ्गल हालिदिएको हुन्छ हानेको छ मामलैबाट। किन सबैलाई यो तपाईँको मैले तपाईँले भन्नु नि, राजाले जम्मै कुरा चाहिँ बिगार्यो, राजाले मात्रै खायो, अनि त्यसपछि आफूलाई चाहिँ संरक्षण गर्यो भनेर भन्ने, फेरि अर्को ठुलो राजा बन्ने खोज्ने हो त, हो त, सबैलाई हालिदियो भएर मैले बोल्थेँ लेख्थेँ हालिदियो, कृष्णबहादुर मल्ललाई हालिदियो।
हो नि।
पछि त्यो कहाँ कहाँ बोलेको थियो नि त होइन, त्यो केही सुन्दैन, उसले फेरि खाता होइन, सुन बोकेर आएछ कति 20-20-30 किलो, त्यस्तै फोन हालेछ, अङ्कल मलाई त्यहाँ पुलिसले रोक्यो, विदेशबाट आएको यसो भनिदिनु न भनेर भन्दैछ। उसलाई सुन्ने भए के त भएर बिचरा, अनि ल छोड् छोड भनेर भन्दैछ। त्यो बिचरा त्यो बुढो मान्छेलाई होइन, त्यो हो क्या मान्छे थाहा छैन नि।
ए कुरो यस्तोको हामीले चाहिँ सुन लयो लयो भन्ने कुरा सुने हौ।
ध्यात्तेरिका सर हो
ए सुनुले 1 किलो बोकेर आएर छ, मलाई पुलिसले समात्यो अङ्कल भनिदिनु नि भन्यो।
हो
अब सुन छ कि छैन के थाहा उसलाई?
के थाहा बिचरालाई। अनि गममा हाल्थ्यो, अरे यार मामादेलाई कति अन्याय गरेको छ त्यो त हामीलाई थाहा छ नि त।
ए कुरो यसै
अनि 300 क्विन्टल, 300 क्विन्टल भने यहाँ पनि 72 सालदेखि जब त प्रधानमन्त्री भयो केपी ओली जम्मै आयो, अब तिनीहरूले खायो त।
कसले खायो त्यो?
अब अहिले त्यो होइन त तपाईँको चाहिँ यो के अरे व्यापारीसँग यो के अरे तपाईँको चाहिँ नेपाल विद्युत प्राधिकरणलाई 8 अर्ब तत्कालतिर भएर अदालतले सबैले फैसला गरिसकेको छ। अनि प्रचण्ड सरकारले निर्णय गरेको तपाईँको अहिलेको के अरे कार्यकारी निर्देशक कुमार घिसिङले दिनु खोजेको, ए पर्दैन मलाई, ए कुमार केटो छोड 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 पैसा पर्दैन, तिर्नु पर्दैन, 8 अर्ब किन दिनु पऱ्यो, छोड्दे, बत्ती छोड्यो भन्छ। किन छोड्दै भन्छ 2 अर्ब तिनीहरूले घाममा पारेको छ, 6 अर्ब छोड 2 अर्ब तिनीहरूले यस्तो फटाएको।
सबै थाहा छ तपाईँलाई
अनि फेरि होइन झोलेर पुरा तपाईँको खाना पाउँदैन, यिनीहरूको पाउँदैन, बिटो पाउँदैन यिनीहरूको झोलेको थियो नि। हामी हाम्रो गाउँ उडातिर तपाईँको उडातिर होला सायद, एमाले खाने यस्तो बुझ्नु त पुरै पाउँदैन।
हो र?
हेत्तेरिका तपाईँलाई थाहै छैन नि त। अनि न त जे गर्दा नि I love you बा, देश बेचेर खायो, I love you बा, गिरिबन्धु खायो, I love you बा। नै यहाँ अचम्म छ नि त्यो।
होइन तपाईँले गरेर मलाई पनि इफेक्ट पार्छ कि क्या यार, यसरी बोलिदिनु भयो अनि म होइन एउटै फ्रेममा छु म है।
नै अरे यार रियालिटी कुरा गर्दैछु सर मैले, सर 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 नै नै सर
तपाईँले बेसमारी भन्नुभयो, मलाई त फेरि भोलि करियर झ्यापारेर होइन तपाईँले यस्तो गाली गरिदिनु भयो नि त अहिले।
नै पार्नु नै सुन्नु न, नै गाली गरे होइन क्या, जे गरे I love you. अनि त्यसपछि अर्को त्यो तपाईँको राष्ट्रिय भाउजू के अरे आर्जु राणा देवा, नेपाली मान्छेलाई के अरे तपाईँको चाहिँ भुटानीमा आएर 800-900 जनालाई अमेरिका पुऱ्याउनु खोजेछ हो नि। सत्य कुरा तपाईँलाई थाहा छ? न थाहा छैन, न भन्नुपर्छ क्या, तपाईँ डराउनु हुँदैन।
होइन म नेतालाई गाली गरेर छोडिदिइसकेका मान्छे हो क्या म त।
यस्तो सामाजिक कार्य
तपाईँले त सबै भन्नुभयो अनि।
नै सामाजिक कार्य गर्ने मान्छे डराउनु हुँदैन। मैले भन्थ्यो विश्वको मै हुँ भन्ने बादशाहहरू, क्रान्तिकारी नेताहरू होइन, जोसुकै भन्नुहोस् क्या, तपाईँको चाहिँ माओ सेतुङ भन्नुहोस्, त्यसपछि गएर यो के अरे अब चाहिँ यो के अरे इन्डियाको महात्मा गान्धीहरू भन्नुहोस्, जतिसुकै आन्दोलन शान्तिपूर्ण आन्दोलन भने मान्छे मरेको छ क्या, मरेको छ। यहाँ हामीलाई के भन्छ, सबलाई हत्या हुन्छ। तिमीहरू फटाहरू धन्न 17 1मा परेन छ तिमीहरू कति फटा बोल्छ कि त्यो अन्त देशमा यत्रो आउनु पऱ्यो भने एउटा व्यवस्था ढाल्नको निम्ति लाखौँ मान्छेहरू मरेको छ यार। न इतिहास पढ्नु छ, न लेख्नु छ, न जान्नु छ, त्यत्तिकै अहिले पनि बाबा चाहिँ हिँडेछ खाएको छ।
चाइनामा डोजरले पेलेर कसरी मारिदियो त आमा।
अरे यार 10 लाख मान्छे मरेको छ होइन। हो त्यसलाई के भन्थ्यो, सांस्कृतिक क्रान्ति भन्थ्यो। लेनिन भन्छ नि, लेनिन अहिले के एमाले के भन्छ हामीलाई समाजमा, ए यिनीहरू हिंसा गरेर आएको, तिमीहरू फटाहरू, योगेश भट्टराई, रघुजी पन्त होइन, तपाईँको अर्को अर्को के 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 जीहरू होइन। यदि माओवादी युद्ध लडायो भए अहिले गाउँमा भैँसी चलाउँदै बसेको तिनीहरू साउथ मनाउनु पाउँथ्यो, सत्य कुरा हो नि। अरे यार अरे लाख त भन्नुपर्छ। अनि त्यसो के भन्छ त्यो उनीहरूको पार्टी कार्यालयमा मार्क्सवाद लेनिनवाद जिन्दाबाद भनेर लेखाएको छ नि। लेनिन भन्ने मार्क्स भन्ने तपाईँको चाहिँ लेनिनले रुसमा लाखौँ मान्छेहरू मारेछ, मारेर आएको त्यो लेनिन भन्ने मान्छे, अनि त्यसलाई बात मारेर बेहाल्छ अझ हिंसा। अनि फेरि आफैले पनि कहाँ कहाँ मारेको मान्छे, झापामा केही मान्छेहरू काटेर मारेको थाहा छैन तपाईँलाई?
हजुर
थाहै छैन। अनि त्यही भएर बुझ्नु पऱ्यो। नै थाहा छ मलाई, फेरि उहाँ बोल्दैन, राजनीतिक विषय बोल्दैन, ठिक छ। अब अन्य कुरा म राजनीतिक विषय बोल्दैन।
हुन्छ, उहाँको हामी गुरुसँग बाहेक एउटा छुट्टै अन्तर्वार्ता गर्छौँ।
हजुर
यो संयुक्त अन्तर्वार्तालाई यहीँ टुङ्ग्यौँ।
ओके, धन्यवाद। विशेष गरेर गुरुलाई मलाई केही टाइम दिनुभयो, भेट्न पाएँ, खुसी लाग्यो। मैले भनिहालेँ मलाई कुनै चिया पनि खुवाउनु पर्दैन, म त्यस्तो खाएर अहिलेसम्म मलाई छ नि कसैको मैले कुनै
आशीर्वाद त लिएर जानुहोस् गुरुको।
Thank you so much.
मलाई आशीर्वाद दिनुहोस्। अब म 84मा चुनाव लड्ने आएको छु।
ल मेयर
मेयर होइन, केन्द्रीय प्रतिनिधि सभाको सांसद, मेयर सेयर कहाँ हेर्नुहोस् न।
सांसद मन्त्री पनि प्रचण्ड बालाई भनिदिनुहोस्, छिटै गरिदिनुहोस् भन्नु।
ओके ओके, ल विशेष धन्यवाद हजुरलाई है।
ल लाल सलाम।
आएँ, ओके, ल यो आज यो हो नि त, आउँछ नि मान्छेले बुझ्छ नि, बिस्तारै बुझ्छ नि यार। कहाँ जिन्ने झोले भएर बस्छ नानी, उहाँ त झोले होइन फेरि कसै होइन, नै उहाँ त होइन होइन। ल ओके,
ल ठिक छ, बबाल मजा आयो।
मजा
यो चाहिँ हँसाएर जाने भयो क्या समाजलाई।
कति छिटो बोल्नु।
होइन उहाँसँग सक्दै सक्दैन नि।
नै हो नि, यो मैले सच कुरा बोल्दै।
तर माओवादीमा लागेको मान्छे सबै यस्तै हो।